सो एउटा ह्याबिटले चाहिँ हैन मेरो लाइफमा चाहिँ धेरै इम्प्याक्ट गरेको छ क्या, लाइक मेरो लाइफ नै टोटली चेन्ज गरेको छ क्या। यो चाहिँ 3-4 वर्ष अगाडिको कुरा हो हैन। त्यो ह्याबिटले चाहिँ मेरो टोटली लाइफ नै चेन्ज गरिदियो क्या, टोटली। लाइक यो ढाँटेको होइन कि हैन, घुमाइफिराइ भनेको होइन कि, टोटली लाइफ नै चेन्ज गरिदियो क्या। त्यो ह्याबिट चाहिँ के थियो त क्या, त्यो ह्याबिट लाइक त्यो ह्याबिटले सायद जो कोहीको पनि लाइफमा खतरा इम्प्याक्ट गर्छ होला क्या, र लाइफ नै टोटली चेन्ज गरिदिन्छ जस्तो लाग्छ क्या, र मेरो पनि चेन्ज गरिदियो। सो यो कुरो चाहिँ हैन लाइक यो कति लकडाउनको कुरा हो क्या, आजभन्दा 3-4 वर्ष अगाडि, 4 वर्ष भयो होला सायद है, 4 वर्ष भयो लकडाउन थियो हैन। लकडाउनको बेलामा चाहिँ म लाइक फ्रस्ट्रेटेड भएर बसिरहेको थिएँ क्या, फ्रस्ट्रेटेड, टोटली फ्रस्ट्रेटेड भएर बसिरहेको थिएँ। अब के गर्ने नगर्ने हैन भएर चाहिँ बसिरहेको थिएँ है। र यो चाहिँ मलाई पछि थाहा भयो कि यो रियलाइज गरेँ कि हैन, लाइक यो चाहिँ यो ह्याबिटले चाहिँ मलाई चेन्ज गरेको भनेर चाहिँ हैन। सो लाइक म यतिकै मोबाइल हेर्थेँ, यताउता गर्थेँ अनि के गर्दैन थिएँ कि फ्रस्ट्रेटेड भएर बसिरहेको थिएँ कि। सो त्यसपछि एक्कासी के माइन्डमा आएँ क्या, युट्युबहरू सायद हेरिरहेको थिएँ वा के के हेरिरहेको थिएँ कि त्यति बेला हैन, युट्युब हेरिरहेको थिएँ अनि युट्युबमा चाहिँ कन्टेन्टहरू हेरिरहेको थिएँ हैन। अनि त्यति बेला के थट आयो भन्दाखेरि चाहिँ हैन, एक्सर्साइज गरिदिउँ न हैन, किनभने एक्सर्साइजको बेनिफिट त धेरै अगाडिदेखि सुनिरहेको थिएँ हैन, र एक्सर्साइजको लाइक फाइदाहरू टन्नै छ भनेर पनि पहिलेदेखि सुनिरहेको थिएँ हैन। सो एक्सर्साइज गरिदिउँ भनेर चाहिँ हैन एउटा ह्याबिट बनाउनु खोजेँ क्या। अनि मैले ह्याबिट बनाउनुको लागि हैन लाइक ट्र्याक पनि गर्दै गएँ हैन, र ह्याबिट बनाउँदै गएँ बनाउँदै गएँ हैन। सो म अब त त्यति बेला त अब केही काम हुँदैन थियो नि त लकडाउनमा हैन। त्यति बेला म फ्रस्ट्रेटेड भएर जस्ट यतिकै ऱ्यान्डमली बसिरहेको थिएँ, दिनभरि केही गर्दैन थिएँ, जस्ट मोबाइल हेर्थेँ, खाना खान्थेँ, सुत्थेँ, त्यति थियो, नर्मल रुटिन त्यो भएको थियो। अनि मैले एक्सर्साइज गर्न सुरु गरेँ क्या, एक्सर्साइज गर्न सुरु गरेँ, डेली गर्न सुरु गरेँ हैन। सुरुमा चाहिँ मैले 30 डेज च्यालेन्ज असाइन गरेँ आफूलाई हैन, र त्यो मैले च्यालेन्ज गर्दै गएँ नि हैन, लाइक एक्सर्साइज गर्दै गएँ नि हैन, मेरो लाइफ टोटली चेन्ज हुँदै गयो क्या, आफै नै टोटली चेन्ज भयो क्या। लाइक यो अनि यसले मेरो लाइफमा धेरै इम्प्याक्ट पारेको छ कि सायद त्यो ह्याबिटले होला हैन। लाइक अहिले म यसरी बोलिरहेको छु नि हैन, लाइक अहिले म जसरी यो भिडियो बनाइरहेको छु हैन, त्यो ह्याबिटको पनि एउटा पार्ट हो क्या, लाइक ह्याबिटको पार्ट भन्दा पनि त्यो ह्याबिटले गर्दा पनि हो क्या। सो त्यति बेला चाहिँ म हैन लाइक एक्सर्साइज गर्न सुरु गरेँ नि हैन। त्यसपछि एउटा ह्याबिट मेरो बडीमा चेन्ज आउँदै गयो, एक्सर्साइज गरेपछि मसलहरू चेन्ज गरेँ हैन, मसलहरू मेरो बिल्डअप हुँदै गयो र आफ्नो चेस्टहरू बन्दै गयो हैन। अनि जस म फिट, मेरो बडीमा चाहिँ चेन्जेस आउँदै गयो कि। र अर्को फाइदा के भयो भन्दाखेरि हैन, मैले खानाहरू चेन्जेस गरेँ, किनभने एक्सर्साइज गर्दाखेरि चाहिँ हैन लाइक खानामा चाहिँ चेन्जेस गर्नुपर्छ कि, किन खानामा चेन्जेस गर्नुपर्छ, डाइटमा चेन्जेस गर्नुपर्छ हैन। त्यति बेला चाहिँ म धेरै युट्युब भिडियो हेर्थेँ कि लाइक, अनि त्यसपछि चाहिँ युट्युब भिडियोजहरूमा के भन्थ्यो भन्दाखेरि इफ तपाईँलाई हैन बडी बनाउनु छ भने खानामा टाइम दिनुपर्छ, खानामा डाइटमा चेन्ज गर्नुपर्छ भनेर भन्थ्यो कि। र मैले त्यही अनुसार चाहिँ मैले डाइटमा चेन्ज गर्दै गएँ हैन, र मेरो खानामा चेन्ज भयो, एउटा बडीमा चेन्ज भयो, खानामा चेन्ज भयो। त्यसपछि मेरो माइन्डसेट आफै चेन्ज भयो कि एक्सर्साइज गर्दै जाँदाखेरि। किन भनेपछि मैले त्यसपछि नलेजेबल भिडियोहरू हेर्न थालेँ क्या, नलेजवाला भिडियो हेर्न थालेँ हैन, र जसले नलेज दिन्छ र भ्यालु दिन्छ मैले त्यस्तोको भिडियो मात्रै हेर्न थालेँ क्या, र मेरो माइन्डसेट पनि चेन्ज हुँदै गयो क्या। र खोइ कसरी कसरी तर म रिडिङ पनि गर्न थालेँ क्या। लाइक म चाहिँ हैन लाइक युट्युबर, त्यो फिटनेस युट्युबर छ नि, उसले जे गर्थ्यो म त्यही गर्थेँ क्या, उसले जे सिकाउँथ्यो त्यही गर्थेँ कि। लाइक उसले रिडिङ गर्थ्यो भने म रिडिङ गर्थेँ हैन, र रिडिङ पनि गर्न थालेँ, मेरो माइन्डसेट पनि चेन्ज भयो। र माइन्डसेट चेन्ज भयो त्यसपछि लाइक म राम्रो कुरो मात्र हेर्न थालेँ क्या, कन्टेन्टहरू राम्रो राम्रो कन्ज्युम गर्न थालेँ हैन, लाइक फिटनेस रिलेटेड भयो अनि अरू अरू कन्टेन्टहरू जसले चाहिँ भ्यालु दिन्थ्यो त्यस टाइपको कन्टेन्ट कन्ज्युम गर्न थालेँ हैन। इन्टरटेनमेन्ट कन्टेन्ट चाहिँ मैले अलिक कम गरेँ, आफै कम हुँदो रहेछ क्या, आफै कम हुँदै गयो कम हुँदै गयो हैन। र त्यसपछि मैले के गरेँ भन्दाखेरि लाइक त्यसपछि के गरेँ लाइक मेडिटेसन पनि गर्न थालेँ क्या। मेडिटेसन एक्सर्साइज त मैले कन्टिन्यू गर्ने रहेको थिएँ हैन, मेडिटेसन पनि गर्न थालेँ क्या। मेडिटेसन गर्दै गएपछि लाइक त्यसपछि मेरो के भयो भन्दा मेरो माइन्डसेट चेन्ज भयो हैन। लाइक मैले त्यसपछि मेरो सोच्ने तरिका चेन्ज भयो हैन, मेरो बडीमा चेन्जेस आयो, खानेकुरामा चेन्जेस आयो। र त्यसपछि यार यति चेन्जेस आएपछि लाइफ त त्यसै चेन्ज भइ नै हाल्ने रहेछ नि त हैन, लाइफ चेन्ज भइहाल्यो कि। त्यसपछि मेरो सोच्ने तरिका चेन्ज हुँदै गयो, लाइक मेरो खाने तरिका, मेरो बडीको स्ट्रक्चर हैन। र यो सब चेन्जेस हुनुको कारण चाहिँ हैन एउटा चिज रहेछ कि, एउटा ह्याबिट थियो कि, त्यो चाहिँ एक्सर्साइजको ह्याबिट थियो कि। एक्सर्साइज जुन बेला मैले गर्न सुरु गरेँ नि हैन, ह्याबिट बन्दै गयो नि, ह्याबिट बनेपछि मेरो टोटली क्या चेन्ज क्या, म त्यसपछि त्यो कुरा चेन्ज भएपछि मेरो टोटली म मान्छे चेन्ज भयो क्या। र मान्छे चेन्ज भएपछि चाहिँ लाइक अब लाइफ त त्यसै चेन्ज भइ नै हालिन्छ हैन। लाइक लाइफ टोटली डिफ्रेन्ट भयो कि मेरो, लाइक डिफ्रेन्ट तरिकाले सोच्न थालेँ होइन, ह्याबिट बिल्ड भयो होइन। मैले फाल्तु चिजमा चाहिँ टाइम दिन छोडेको थिएँ त्यसपछि, जस्ट अब एक्सर्साइजमा टाइम दिने, र जुन कुरामा भ्यालु दिन्छ, जुन कुराबाट चाहिँ लाइक मिल्छ होइन भ्यालु, त्यो कुरामा चाहिँ टाइम दिन थालेपछि चाहिँ भयो क्या। त्यसपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ म मान्छे पनि सोच्ने तरिकादेखि लिएर सब कुरा चेन्ज क्या। सो त्यो एउटा ह्याबिटले होइन लाइक मान्छे पुरै चेन्ज गरिदिने रहेछ क्या। लाइक बडीको सेप चेन्ज हुँदै गयो मेरो होइन, र म मान्छे पनि टोटल डिफ्रेन्ट क्या, सोच्ने तरिकादेखि लिएर होइन, सोच्ने बोल्ने तरिकादेखि लिएर होइन। अब सोच्ने तरिका चेन्ज भएपछि बोल्ने तरिका त्यसै पनि चेन्ज हुन्छ। त्यसपछि म नयाँ नयाँ लाइक एउटा त्यो एक्सर्साइज गरेपछि मैले छुट्टै डोपामिन पाएँ नि त होइन, लाइक मलाई त्यस्तो डोपामिन फेरि चाहिरहेको थियो क्या। अनि त्यो डोपामिन चाहिँ ग्रोथको डोपामिन रहेछ क्या। लाइक जुन बेला चाहिँ लाइक ग्रोथ मिल्दै गइरहेको छ नि होइन, त्यति बेला चाहिँ छुट्टै टाइपको डोपामिन पाउने रहेछौँ क्या हामी। अनि डोपामिन पाउँदै गएँ पाउँदै गएँ होइन, लाइक अनि मैले आफूलाई ग्रोथ गर्दै गएँ, ग्रोथ गर्दै गएँ र ग्रोथ गर्दा गर्दै त्यसपछि लाइफ चाहिँ टोटली चेन्ज क्या। सो मलाई के लाग्छ होइन, if life change गर्नु छ भने होइन एक्सर्साइज गर्दा हुन्छ क्या। यो होइन कि ठुलो ठुलो बडी बिल्डर जस्तो एक्सर्साइज गर्नु पर्दैन होइन, नर्मल एक्सर्साइज गर्ने होइन। एक्सर्साइज गरेपछि चाहिँ त्यसपछि तपाईँको बडीमा चेन्जेस आउँछ क्या। बडीमा चेन्जेस आएपछि तपाईँले बिस्तारै बिस्तारै सब कुरा चेन्जेस गर्दै जानुहुन्छ क्या। एक्सर्साइजको ह्याबिटले चाहिँ मेरो लाइफ चाहिँ टोटली परिवर्तन गरिदियो क्या। सो चेन्जेस गर्नु छ भने होइन, आफूलाई लाइफ चेन्जेस गर्नु छ, आफूलाई चेन्जेस गर्नु छ, आफूलाई टोटल डिफ्रेन्ट पर्सन बन्नु छ, राम्रो थिङ्किङवाला मान्छे बन्नु छ भने होइन, लाइक एउटै त्यही ह्याबिट हुनसक्छ होइन, सबै कमन ह्याबिट हो होइन, एक्सर्साइज गरिदिने क्या। जुन बेला तपाईँ एक्सर्साइज गर्नुहुन्छ नि होइन, तपाईँले आफैले पनि महसुस गर्नुहुन्छ लाइक चेन्जेस भएको महसुस, आफ्नो बडीमा चेन्जेस भएको, लाइक सब कुरा सोच्ने तरिकादेखि लिएर सब कुरा चेन्जेस हुँदै जान्छ क्या। सो यही नै थियो कुरो होइन। लाइक अब आफ्नो मैले स्टोरी सुनाएँ, यो चेन्जेस आएको स्टोरी होइन। सो चेन्जेस चाहिँ यसरी आउने रहेछ क्या, बिस्तारै बिस्तारै, टाइम लाग्छ तर आउँछ, तर त्यसको लागि टाइम दिनुपर्छ क्या। तपाईँले टाइम दिएपछि मात्र त्यो चेन्जेस आउँछ क्या। सो चेन्जेस गर्नु छ भने होइन, like exercise is the best way to change your life. र मजाले चेन्जेस, डिप वेमा चेन्जेस, लाइक रियलमा चेन्जेस गर्नु छ भने exercise is the best way. रियलमै भनेको क्या यो, अब यो कुनै बनावटी होइन कि लाइक मैले यो आफूमा एप्लाई गरेको कुरा हो होइन, एप्लाई गरेर थाहा पाएर पाएको कुरा हो क्या। अब कुनै यो बनावटी यताउता हेरेर होइन कि मैले रियलमै आफूमा फिल गरेको कुरा हो होइन, यो आफूमा एक्सपेरिमेन्टेड कुरा हो होइन। रियलमा चेन्जेस हुनु छ भने होइन, एक्सर्साइजको ह्याबिट चाहिँ बेस्ट हो क्या। अब अरू ह्याबिट पनि छन्, अरूले पनि चेन्ज गर्छ होला, तर एक्सर्साइजको ह्याबिट बेस्ट हो। र रियलमा चेन्जेस हुनु छ भने जस्ट एक्सर्साइज गर्दाको ह्याबिट, एक्सर्साइज गर्नुको ह्याबिट बिल्ड गरिदिनु, तपाईँ त्यसै पनि चेन्ज हुनुहुन्छ। र तपाईँ चेन्ज भएपछि तपाईँको सोच्ने तरिका चेन्ज हुन्छ, र तपाईँ चेन्ज भएपछि तपाईँको लाइफ टोटली 100% चेन्ज।